जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। रासोपा सभापति रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँको नखु कारागार लगियो। राजनीतिक प्रतिशोधका साथमा मंगल ग्रहमै लगे पनि जान तयार रहेको लामिछानेको जवाफ। मन्त्री र सांसदहरूले समय मागेपछि भूमि सम्बन्धी विधेयकमा छलफल हुन बसेको बैठक 2 मिनेटमै सकियो। अर्को बैठक भदौ 4 गते अगाडि बस्ने सम्भावना न्यून।
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर। जहाँ खाली जग्गा त्यहाँ एमाले भन्दै काङ्ग्रेस सांसद शेखर कोइरालाको टिप्पणी। अहिले भूमि सम्बन्धी आएको विधेयकमा छलफल गर्न नदिएको आरोप। मौलिक सांस्कृतिक परम्पराहरूको संरक्षण र प्रवर्धनका लागि नयाँ पुस्ता पनि अघि बढ्नुपर्ने मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। कला संस्कृति जगेर्नाका लागि पुस्तान्तरण अपरिहार्य रहेको तर्क। 2084 को निर्वाचनमा आफ्नो पार्टीले 190 सिट जित्ने रासोपा सांसद शिशिर खनालको दावी। संसदमा रासोपाका 19 सांसदले उठाएको मुद्दा र खबरदारीबाटै पुराना दलहरू त्रसित बनेको टिप्पणी। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइयो। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर राष्ट्रपति पौडेलद्वारा पाटन स्थित कृष्ण मन्दिरको दर्शन। कोप 30 सम्मेलनका लागि नेपालद्वारा तयारी सुरु। कोप 30 आउँदो कार्तिक 24 देखि मङ्सिर 5 गतेसम्म ब्राजिलको बेलेममा आयोजना हुने। मध्य प्रदेशमा करेन्ट लागेर ज्यान गुमाउनेको तथ्याङ्क डरलाग्दो। बितेको 3 वर्षमा मात्र 324 जनाले ज्यान गुमाए। अछाममा झन्डा फहराउने क्रममा करेन्ट लाग्दा 16 वर्षीय रोहित साउदको मृत्यु, 5 जना घाइते। सुनसरीको कारागारबाट भागेका 28 वर्षीय रूपक पौडेल झापाबाट पक्राउ। र पाकिस्तानमा बाढी र पहिरोका कारण पछिल्लो 24 घण्टामा कम्तीमा 225 जनाको मृत्यु। मृत्यु हुनेमा महिला र बालबालिका धेरै। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। चेतन विष्ट बिदा हुन्छु। नमस्कार। वर्षौंदेखि तपाईँकै सेवामा समर्पित कृष्ण गण्डकी सुनचाँदी पसल। हामी कहाँ आधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना बनाउनुको साथै सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। पुनश्च चाड पर्वको अवसरमा विशेष छुटको व्यवस्था। प्रोप्राइटर धनराज सुनार, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। सम्पर्क 9847299275।